चाहिँ माया गरिदेऊ, सब्सक्राइब हानिदेऊ।
सरकारले काम गर्न सकेन।
हामीहरू छौँ, सबैले साथ सहयोग गरेर भाइलाई उत्कृष्ट अब यो युट्युबमा पुर्याइदिनु हुन सबैलाई अनुरोध गर्दछौँ हामी।
लाइक, सब्सक्राइब, सेयर र कमेन्ट हानिदिनु।
यस।
Like, comment, share and subscribe.
Hello guys, welcome back to my other video. So आज चाहिँ मैले अहिले छुट्टै खालको भिडियो बनाउन लागिराखेको छु है। भने खासमा कुरा के भयो भन्नुहुन्छ भनेपछि मलाई एउटा साथीले चाहिँ एउटा कविता लेखेर मलाई कविता सिर्जना गरेर मलाई पठाउनु भएको थियो क्या। अनि त्यसपछि मैले त्यो यसो सोचेँ अनि त्यो कविता हेरेँ, हेर्दाखेरि मलाई राम्रो लाग्यो। अनि त्यसपछि सोचेँ कि अब त्यो कवितालाई म हल्का त्यसलाई हेर्नु, यसलाई हल्का त्यसको टपिक्स पनि थिएन, टपिक्स दिएर त्यसमा भएका केही लाइनहरू मिलेको थिएन, ती लाइनहरूलाई पनि मैले मिलाएँ उरे अनि सबै कुराहरू गरेर एउटा कविताको फर्ममा लेखेर मैले वाचन गर्ने कोसिस गर्नेछु। सो मैले अब ढिलै नगरिकन त्यो उक्त कवितालाई लेखेर मैले रेडी गरेको छु। म ढिलै नगरिकन मैले अब त्यो कवितालाई वाचन गर्ने कोसिस गर्नेछु। सुरु गरौँ। कविताको शीर्षक रहेको छ फेरिएको रूप। निद्रा छैन भोक पनि लाग्दैन, माया भन्ने के रहेछ थाहा भइन। हानिहाल्यौ मुटुमा छुरा, उमेर भएपछि थाहा पाउँछौ सब कुरा। उमेर सानो मनमा पिर सहेछ, व्यवहारले नि सिकाउँदो रहेछ। शत्रुलाई नि सिर्नु गाई डोगौला, उमेर भएपछि झन् कति भोगौला। अब पीडा कति छ कति, सायद तिमी रोइछैनौ म जति। जिन्दगीले अर्कै रूप फेर्यो, ढुङ्गा जस्तो भइसक्यो मन मेरो। कुन दिन मेरो जीवनै मासिन्छ, नटेकेको जमिनै भासिन्छ। पानी पाउन गाह्रो छ लासैले, यो मन फाट्छ मिरमिरे आँखैले। जीवनमा केही पाएन मागेको, नहुने रहेछ आफूले चाहेको। हुन्छ नि एक दिन सपना पुरा, यो उमेरमा नगर ती कुरा। जीवन मेरो आखिरमा के रहेछ, उमेर भन्दा दुःख पीर धेरै छ। भन्छन् होला बाउआमा घरमा, कि कतै छोरो पर्यो कि चक्करमा। यस्तै जीवन थालेछु अँगाल्न, पुरानो घाउ नखोज बल्झाउन। रमाउनलाई थालेछौ छायामा, भनेपछि चोट पायौ मायामा। काम्न थाल्छन् यी मेरा ओठहरू, सम्झ्यौ भने पुराना चोटहरू। थालेछु आँसु आँखैमा थुनाउन, के कारणले छोडिदियौ सुनाउन। व्यथा मनको थाहा हुन्छ थुन्नेलाई, के सुनाउ खै हाँसेर सुन्नेलाई। मेरा यी हातले तिम्रै शिर छोएर, भन न नानी सुन्छु म रोएर। सक्ने रहेछौ भुलेर जिउनलाई, सायद अब सक्दैनौ सुन्नलाई। सुन्ने मन भयो मलाई नि अति, भाँडाकुटी खेलेको पिरती। खाइदेऊ अब नभेट्ने शपथ, धेरै भयो कुरा छुटी मै अब त। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूसँग पनि यस्तै कविताहरू सिर्जना गर्नुहुन्छ भने हामीलाई पठाउनुहोला। वाट्सएप नम्बर 9827416804। हाम्रो यो वाट्सएप नम्बरमा हजुरहरूले हामीलाई पठाउन सक्नुहुन्छ र हामीले हजुरको परिचय नखुलाइकन हाम्रो युट्युब च्यानलमा हामीले अपलोड गर्नेछौँ। र हजुरहरूले रचेको कविता हामीलाई पठाउनुहोस् र हामीले उक्त कवितालाई तपाईँहरूको पर्सनल डिटेल हजुरले चाहनुहुन्छ भने आफ्नो पर्सनल कुराहरू पनि हामीले राखिदिन्छौँ र यदि चाहनु हुँदैन भनेपछि यस्तै गरेर हजुरको नाम ठेगाना नखुलाइकन पनि हामीले वाचन गरेर हाम्रो युट्युब च्यानलमा राख्नेछौँ। र यति भन्दै आजको लागि यो भिडियोलाई यहीँनिर अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।